हामीसँग हुनुहुन्छ RNA 16 president head Arun Saiju हुनुहुन्छ, जो विभिन्न आवश्यकता पर्दाखेरि, विभिन्न विपद पर्दाखेरि सेवा गर्नलाई तत्पर हुनुहुन्छ सधैँ। र भर्खरै भक्तपुरबाट जुन 16 जनाको विद्यार्थीहरू घुम्न जानुभएको थियो लाङटाङ र गोसाइँकुण्ड गाउँपालिका वडा नम्बर 4 बेरिङ खोल्सामा पुगिसकेपछि त्यहाँ 4 जना, 16 जना मध्ये 4 जना सनिता, सक्रीती, किसन र रवि एकले अर्कालाई बचाउन जाँदाखेरि 4 जना त्यो खोल्साले बगाएको भन्ने घटना अहिले निकै चर्चित भएको छ, सबैतिर चर्चा परिचर्चा भइरहेको छ र भक्तपुर शोकमा डुबेको छ। त्यही विषयमा सहजीकरण गर्नुभएको थियो खोज तलासमा सेनालाई, नेपाल सरकारलाई। त्यही विषयमा छलफल गर्न मसँग हुनुहुन्छ अहिले अरुण सैजुजी। अरुणजी, स्वागत छ तपाईँलाई।
नमस्कार
हजुर, तपाईँले जुन मैले घटनाक्रमको विवरण भने त्यो घटनाक्रमको विवरण तपाईँलाई सबै थाहा छ, तपाईँले सहजीकरण गर्नुभएको छ। यो RNA 16 का युवाहरू त्यहाँ पठाउनु भयो, कस्तो अवस्था थियो त्यहाँ? जुन बेरिङ खोल्सा भन्ने ठाउँ कस्तो रहेछ र खोज तलासमा गएका युवाहरूको अनुभव कस्तो रह्यो?
त्यो दिन चाहिँ यो देशभरि नै ठुलो विपद आइपरेको दिन थियो र त्यो दिन चाहिँ त्यो खोल्सामा चाहिँ फ्ल्यास फ्लड आइरहेको थियो।
हजुर।
अनि जब 16 जनामा 8 जना पास भए अनि बाँकी टोलीहरू चाहिँ पछाडि परेकोहरूको आउने टाइममा चाहिँ फ्ल्यास फ्लड आयो। अनि फ्ल्यास फ्लड आउँदा आउँदै पनि ती टिमले चाहिँ पार गर्न सकिन्छ होला, किनभने फ्ल्यास फ्लड भनेको त हेर्दाखेरि चाहिँ सानै देखिन्छ तर त्यसको फोर्स चाहिँ धेरै हुन्छ।
हो।
अनि उनीहरूले आँट गरेर ढुङ्गा एउटा राखेर ढुङ्गाको भरमा चाहिँ जान खोजेको चाहिँ सुनियो, देखियो। अनि जब चाहिँ फर्स्ट मान्छे चाहिँ त्यहाँ पाइला टेक्यो, त्यसपछि चाहिँ चारजनालाई लगतै स्वेप्ट अवे चाहिँ गरेको देखियो। र त्यो खोल्साभन्दा तल 300-400 मिटरको चाहिँ इन्क्लाइन ढलान ढुङ्गाको, त्यो इन्क्लाइन ढलानहरू चाहिँ 3-4वटा हुँदै हुँदै तलको चाहिँ लाङटाङ खोलामा चाहिँ पर्ने चाहिँ देखियो त्यहाँ।
त्यो जुन स्लोप छ नि, स्लोपको कस्तो कति डिग्रीमा रहेको थियो त्यो स्लोप?
लगभग हामीले ड्रोनको सहायता र त्यहाँको भिजुअल साइट हेर्दाखेरि त्यो स्लोप लगभग 65देखि 55 अराउन्डको स्लोप हुनुपर्छ। तर फ्ल्यास फ्लड आउने बेला त त्यो फ्रिक्सनलेस भएर त झन् चिप्लो हुन्छ त्यो टाइममा,
हो, लेउ पनि जम्या हुन्छ होइन?
चिप्लिएको चाहिँ देखियो।
अनि खोज तलास गर्ने युवाहरूले खोज्दाखेरि त्यो जिउँदो अथवा सकेसम्म हामी चाहन्छौँ जिउँदो भेटियोस्, र यदि जिउँदो भेट्ने सम्भावना छैन भने पनि त्यो लास भेट्ने सम्भावना कस्तो रह्यो, भेटियो कि भेटिएन, कस्तो एक्सपिरियन्स रह्यो?
जब चारजना तल हरायो त्यसपछि बाँकी 12 जनाले चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ त्यहाँ स्थानीयलाई रिपोर्ट गर्यो। स्थानीयले चाहिँ प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीलाई पनि रिपोर्ट गर्यो, यसरी यसरी हरायो भनेर। अनि उनीहरू त्योभन्दा अगाडि मुभ गरेन, किनभने उहाँहरूको साथीहरू चारजना त्यहाँ मिसिङ नै भइरहेको थियो।
हजुर।
अनि त्यसपछि श्रीनाथ गण, नेपाली सेनाको श्रीनाथ गणको टोलीहरू र त्यहाँको इलाका नेपाल प्रहरीहरू चाहिँ आएर चाहिँ 12 जनालाई चाहिँ उहाँहरूले चाहिँ ह्यान्डल गर्नुभयो। अब जुन कि उहाँहरू चाहिँ ट्रमाटाइज हुनुहुन्थ्यो, किनभने आफूसँगै गएको साथीहरू हराउँदाखेरि चाहिँ त्यो ट्रमाटाइज भएकोले चाहिँ नेपाली सेना सशस्त्र प्रहरीहरूले चाहिँ उहाँहरूलाई चाहिँ सेफली तलतिर लाने इभ्याकुएसन प्रोसिजरमा लाग्यो।
हो।
अनि लाने क्रममा चाहिँ सोधपुछहरू भए। अनि सोधपुछहरू हुँदाखेरि चाहिँ यसरी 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 खसेको, मैले अघि नै भने जस्तै यसरी यसरी खसेको चाहिँ जानकारी आइसकेपछि नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीहरू चाहिँ विभिन्न विभाजन, 4 विभाग गरेर चाहिँ उहाँहरू चाहिँ तल ड्याम छ, ड्यामपछि बेत्रावती, बेत्रावतीपछि माथि खोल्सा भइहाल्यो, त्यो तलबाट चाहिँ माथि सर्च गर्ने चाहिँ काम गर्यो। ड्यामदेखि बेत्रावती 2 टिम, अनि एक टिम जङ्गलभित्र, अनि एक टिम चाहिँ बेत्रावतीभन्दा माथि जुन त्यो खोल्सामा चाहिँ पहिला पनि मान्छे खसेको छ भनेर चाहिँ जुन थियो इतिहासमा, हो त्यो साइडमा चाहिँ सबै हिजो र अस्ति गरेर चाहिँ उहाँहरूको चाहिँ खोजी कार्य चाहिँ गरियो।
अनि हिजोको
जिउँदो अथवा मृत भेट्ने अवस्था कस्तो छ?
मान्छे मरिहाल्छ अथवा आँखाले नदेखेसम्म मरिहाल्यो भन्न पनि सकिँदैन, किनभने घाइते मान्छे पनि त्यो जङ्गलमा 4-5 दिन चाहिँ सर्भाइभ हुन सक्ने चान्सेसहरू धेरै छ।
सकिँदैन। हो।
तर त्यस्तो खालको खोल्सामा चाहिँ चिप्लिएर खस्दाखेरि सिभियर इन्जुरी, सिभियर फ्र्याक्चरहरू हुने भएकोले यति दिनसम्म पनि त्यो सिभियर फ्र्याक्चर केसेस जिउँदो होला भन्न चाहिँ सकिँदैन। तर हामीलाई चाहिँ आश छ कि त्यो अझै पनि जिउँदो होला भन्ने नै आशमा चाहिँ आज पनि सर्च कार्यहरू सुरु भए र त्यहाँकै होटल एसोसिएसनको साथीहरूले पनि हिजो र अस्तिसम्म मद्दत गरे भने आज पनि धेरै कम मात्रामा तर त्यहाँको स्थानीयहरू पनि जोडिनु भएको छ श्रीनाथगञ्जसँग चाहिँ।
हजुर, हामी अपेक्षा गरौँ। सामाजिक सञ्जालमा विभिन्न खालका अफवाहहरू पनि आएका छन्, जस्तै त्यहाँ सेनाबाट जो सहयोगको लागि जानुभएको छ उहाँहरू चाहिँ अपरिपक्व, त्यति सुसज्जित नभएको लगायतका कुराहरू पनि आएका छन्। के हो त्यो कुरा?
पक्कै पनि हामीले त्यहाँ फोटोहरू हेऱ्यौँ भने उहाँहरू सुसज्जित नै छन्। अब अपरिपक्व भन्ने नेपाली सेनामा हुँदैन। 18 वर्ष क्लियर गरेर 1 वर्षसम्म चाहिँ कडा तालिम गरिसकेपछि मात्रै पास आउट भएपछि निस्किने सेनाहरू हो।
हजुर
त्यही भएर उहाँहरूलाई हामीले क्वेसन गर्नु चाहिँ एकदमै रङ हो।
हजुर।
र जुन साथीहरूले चाहिँ क्रिटिसाइज गर्नुभयो अथवा चित्त बुझेन भन्नुभयो, उहाँहरू त सर्चमा हुनुहुन्थेन, उहाँहरू त आफ्नो गन्तव्यतिर तल स्याप्रोबेसीतिर लाग्दै हुनुहुन्थ्यो भने उहाँहरूको आँखा अगाडि चाहिँ त्यो सर्च भएको, कसरी टिम फर्मेसन भएर छुट्टिएको कुराहरू चाहिँ उहाँहरूले देख्नु भएन। त्यही भएर अब उहाँहरू चाहिँ सेन्टिमेन्टले नै आत्तिएको भएर चाहिँ सायद त्यो भन्ने सकिया हुनुपर्छ। तर नेपाली सेनाको करसाब प्रद्युमन गौतम सरसँग, प्रमुख सेनानी प्रद्युमन गौतम सरसँग मेरो कुरा हुँदाखेरि उहाँ आफैले पनि मेरो आफ्नै बहिनी, मेरो आफ्नै भाइ हो भन्ने तरिकाको चाहिँ खोजी कार्य भइरहेको छ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई प्रत्याभूति दिनुभयो। र लगभग 200-300वटा नै भिडियोजहरू र फोटोहरू पनि उहाँहरूले चाहिँ सर्च गरिरहेको फोटोहरू हामीलाई पठाउनु भएको छ, जुन कि हिजो प्यारेन्ट्सहरूलाई देखाउँदा पनि उहाँहरूले चाहिँ चित्त बुझेर त्यो खोजी कार्य चित्त बुझेर चाहिँ यहाँबाट जाने टोलीलाई पनि रोकायो। भनेपछि यहाँबाट जानु परेन, उतैको टोली पनि काफी छ भन्ने कुरा चाहिँ त्यो भिडियोबाट पनि देखियो। हजुर।
अहिले त्यहाँ यो अभिभावकहरू अथवा भक्तपुरबाट प्रतिनिधि कोही हुनुहुन्छ उता त्यो जिल्लामा?
छैन हजुर, कोही पनि जानु भएको छैन। र उताको प्रशासनसँग, उताको चाहिँ सुरक्षा फोर्ससँग हामीले कुरा गर्दाखेरि अहिलेको त्यो बाटो भनेको एकदमै संवेदनशील, अहिले पनि पहिरो गइरहेको, छिनछिनमै मौसम चेन्ज भइरहेको र बाटोभरि पहिरो आएको अवस्था भएकोले चाहिँ त्यतिसम्म चाहिँ आँट गरेर चाहिँ नआउनु भए हुन्छ अथवा सेन्टिमेन्टले आउनुहुन्छ भने आफ्नै रिस्कमा आउनु होला भन्ने चाहिँ एउटा चाहिँ जारी भयो। हजुर,
जस जिल्ला प्रशासन कार्यालय र जिल्लाका सम्पूर्ण सरकारी सेवा दिने सुरक्षा निकायबाट सशक्त रूपमा जे होस् खोजी कार्य तीव्र रूपमा भइरहेको छ।
एकदमै तीव्र रूपमा भइरहेको छ। एपिएफको डिजास्टर म्यानेजमेन्ट टिम लागि परेको छ। श्रीनाथको पनि स्पेसलाइज गरेका यो डिजास्टर गरेका टिमहरू लागि परेका छन् र प्रहरीहरू जो तालिम प्राप्त नभए पनि त्यहाँका स्थानीय चाहिँ प्रोफेसनलहरू को को छ उहाँहरूलाई खोजी खोजी चाहिँ त्यो खोजी कार्यमा चाहिँ लगाइरहेका छन्। सरकारबाट गरिनुपर्ने काममा कुनै पनि कमी कमजोरी चाहिँ छैन।
तपाईँ त्यसरी देशलाई विपद पर्दाखेरि जुनै अवस्थामा पनि देशको लागि जनताको लागि खटिराख्नु भएको छ। तपाईँको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको पनि कामना गर्दछौँ र सनिता, सक्रीती, किसन र रविको परिवारप्रति हामी सम्पूर्णको तर्फबाट गहिरो संवेदना नभनौँ, अब लास भेट्ने सम्भावना हामी अपेक्षा गरौँ, गहिरो दुःख व्यक्त गर्दछौँ यो घटनाप्रति र तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद अरुणजी।
हजुर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।